हामीले चाहिँ टिआरसी कार्ड बनिसक्यो, 3 वर्षको रिन्यू भइसक्यो। एन्ड पहिला 1 वर्षको थियो, हामी हेर्न सक्नुहुन्छ पछाडि भाइ देखाइदिनुहुन्छ पछाडि पहिला बस्थ्यौँ, यहाँ आएको थियौँ। यहाँ चाहिँ तपाईँको इमिग्रेसन र गाडीहरू पास गर्ने ठाउँ हाम्रो जस्तै हो। एन्ड 3 वर्षको टिआरसी कार्ड भइसक्यो, अब चाहिँ 3 वर्ष बस्न पाइने भइयो। पहिला चाहिँ 1 वर्षको मात्रै थियो, अहिले चाहिँ 3 वर्षको भइसक्यो। सो अब धेरैजना साथीहरूले चाहिँ अब आउँदाखेरि पासपोर्ट रिन्यू नगरिकन आएको मान्छेहरूको चाहिँ तपाईँको अब 1 वर्ष मात्रै बाँकी छ भने चाहिँ 1 वर्षको मात्रै टिआरसी कार्ड बन्यो, थप्यो। तपाईँको इफ यो चाहिँ 2000 अब 28मा सिद्धियो भने, सिद्धिने छ भने चाहिँ यसको म्याद तपाईँको टिआरसी पनि त्यतिसम्मको मात्रै आउँदो रहेछ, 3 वर्षको नआउँदो रहेछ, 1 वर्षको पनि भयो, कसैको कसैको 8-9 महिनाको पनि भएको छ। सो आउँदाखेरि चाहिँ पासपोर्ट रिन्यू गरेर आएको पनि राम्रो। If date छ भने 3-4 वर्ष 5 वर्षसम्म छ भने चाहिँ it will be very good for you होइन, नत्र भने चाहिँ तपाईँको पासपोर्ट चाहिँ रिन्यू गरेर आउनु होला। एन्ड यस्तै थियो, आज टिआरसी कार्ड पाइयो फाइनली। एन्ड अब 2-4 वर्ष अझै बसिसकेपछि 5 वर्षमा चाहिँ पिआर पनि पाइने कुरा हुन्छ यहाँ होइन, अब भनिरहेछ। एन्ड अब धेरै कुराहरू राम्रो राम्रो पनि भइरहेछ। अब हामीलाई कम्पनीले सिफ्ट गर्ने तरिकाको अब कुरा गरिरहेको छ, सेलेरीहरू इन्क्रिज हुने कुरा गरिरहेको छ। एन्ड यस्तै छ। अनि अब हामी चाहिँ अब सिद्धिसक्यो, टिआरसी कार्ड पाइसक्यौँ, अब यहाँको सिद्धियो। अब मेडिकलहरू चाहिँ 3-4 दिनपछि मेडिकलहरू पनि लाग्छ होला मेबी। एन्ड सबै कुरा गर्नेछौँ। सो यस्तै। वाट्सअप गाइज, हेलो नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ। सो आज चाहिँ हामी चाहिँ टिआरसी कार्ड रिन्यू गर्नको लागि जाँदैछौँ। 1 वर्षको पनि थियो, 1 वर्षको टिआरसी कार्ड एक्सपायर भएको पनि लगभग 1 महिना जति हुन लागिसक्यो होला मेबी। एन्ड आज चाहिँ सबैजना भएर जाँदैछन् केटाहरू, हामी पनि 12जना छौँ, 12जनाको टिआरसी कार्ड बनाउनको लागि। सो घरबाट हिँडिसक्यौँ, हिँड्दैछौँ होइन, अरू पनि आउँदैछन्। म चाहिँ काम छ यताबाट, यहाँ काम भ्याएर टिआरसीको काम भ्याएर चाहिँ जानुपर्ने हुन्छ काममा डाइरेक्ट। ल तातेर केटाहरू सबैजना आइयो फेरि आज पुरानो ठाउँमा। एकपटक पहिला पनि आएको थियौँ हामी। यहाँबाट राइट गइसकेपछि सब केटाहरू आएर बिर्सेछ यार, नआएर यार। यहाँबाट टक्क राइट गएपछि इमिग्रेसन यता। Enjoyment, all night enjoyment. Hotel Vikram Rana रे। ल गाइजहरू वेटिङमा छन् टिआरसीको, गएर बुझाएर पासपोर्ट सासपोर्ट बुझाइयो। अब त्यसपछि इन्जोयमेन्ट हुन्छ। यहाँ बसिरहेछौँ अनि यहाँ कति टाइम लाग्छ हेरौँ है त। ल अहिले चाहिँ हाइट साइट नाप्ने यताउति टिआरसीको लागि आँखाको कलरहरू के छ कस्तो छ त्यसको लागि चाहिँ यसरी आएको छ। अब यहाँ केटाहरूले वरिपरि बसेर टिपाउँदैछन् सबै नाम। ल बोलाएको छ भानेसलाई, अब भित्र आउनु पर्ने हुन्छ सबैजना परेको छ है त गर्दै टक्क जान्छौँ हामी चाहिँ। अब भित्र भिडियो खिच्नु दिन्न, फेरि मोबाइल लैदियो भने टिआरसी कार्ड सार्ड छैन, टिआरसी कार्ड नभएको बेलामा फेरि समस्या आज हुन्छ क्या। ल गाइजहरू चाहिँ बसेको अवस्था छ सबैजना,
गरिदिन्थ्यो क्या है। हामीहरू सकेपछि, म्याच सकेपछि गइदिन्थ्यो एक महिना 2 महिना।
अझै यही भएको छैन, बसिरहेछौँ यहाँ लाइन लाएर ट्याक्क।
एक महिना होइन त, त्यो पछाडि रिन्यु गर्न मिल्थ्यो होइन, 6 महिना भनौँ न।
ल फेरि अब ब्रेक भन्यो, काम भएन अझै पनि एराउन्ड 1 बज्न लागिसक्यो। अब चाहिँ वेटिङको वेटिङ, वेटिङको वेटिङ, तनावको व्यवस्था छ। दाइ कति बेला काम हुन्छ हाम्रो, के हुन्छ कि हुन्न व्यवस्था आज?
काम आज यतै बिताउनु पर्छ किनभने यो पनि अफिसको काम हो।
आज काममा गइन्न जस्तो छ,
अफिसको यतैबाट 8 घन्टाको तलब यतैबाट पकाउने विचार हो।
यता खाने आज।
के छ अब।
ल अब सबैजना फेरि आएर यता बसेको अवस्था छ गाइज। टिआरसी कार्डको लागि सिग्नेचर गर्यो, ब्रेक भएर अब तिनीहरूको खाजा खाने व्यवस्था 12 बजीदेखि 1 बजीसम्म। सो वेट गर्नुपर्ने हुन्छ अब है।
इन्डियामा ऊ भएको बनेको र इन्डियन।
होइन इन्डियन लेखेर ए अगाडि यसमा त हावा पनि लाग्दैन होइन, बाइक चलाएको कार चलाएको थाहा हुन्न
दुबईमा पुलिसले लिएर हिँड्थ्यो। त्यो भन्दा दुबई पुलिस भएको यस्तै सडक हेरौँ।
यो होला।
देखिन्न होला है अगाडि त सिट तल त्यो भाइजर त छेकिन्छ होला है।
चलाउँदा हो कि होइन,
माको छ उभिएर चलाउने छेकिन्छ त अगाडिको भ्यू त।
अनि यताउतिबाट केही आयो भने थाहा पाइन्न केही,
बसेर फोटो खिचौँ।
खिच्नुहुन्छ फोटो।
ल है त, अब चाहिँ गोर्खालीहरू तातेर हिँडेका छन् सबैजना। काम यताउति भयो, अब सिधै फोटोसोटो खिच्नलाई के के सिग्नेचर मात्रै भयो, केही भएन आजलाई चाहिँ। अब यहाँबाट निस्केर टक्क जानुपर्ने हुन्छ।
Because of 10 your ID is expired and maybe
Nepali Bharat, Nepali Nepali
And 3 days, 16, you have ID card.
Nepali Nepali झ्यान्सीहरूको साथमा।
सिग्नल छैन मिल्छ।
ल हाम्रो नेपाली साथीहरू टक्क हामी चाहिँ जाँदैछौँ। ल केटाहरू चाहिँ छोडेर गए हामीलाई, हामी चाहिँ अब काममा जानुपर्छ। करिब 2 बजी बल्ल आइयो काममा। आशीर्वाद छ, जान्दैन अहिले घर है, यस्तै काममा हो गाइज। त्यहाँबाट आइयो हामी चाहिँ यहाँ केटाहरू टक्क रेडी भएर जनक ह्यान्सी। Messi, where is Messi? अर्जेन्टिनाको भानिस पनि आउनुभयो यतातिर। के छ भानिस, कसो आज टिआरसी कार्ड लिएर आउनुभयो है?
अस्ति नै
ओके, मैले देखिसकेँ मेसीलाई। ल परेको छ है त आज पनि दिनको सुरुवातसँगै 1 घन्टा सुतेर आइयो होइन?
ल
ल यता चाहिँ यतातिर हो हाम्रो जाने डकुमेन्ट लिनुलाई, सो त्यहाँ जानुपर्ने हुन्छ। ह्यान्सी पनि आएको छ है, थापा ह्यान्सी हेर्न सक्नुहुन्छ।
लिएर गएको है झोला।
ल आएको अवस्था छ, भित्र जानुपर्ने हुन्छ सबैजना। चट्ट लगाएर हामी चाहिँ सबै जान्छौँ भित्र है। यो भानिस ल फेरि पनि देऊ एउटै त हो नि। फेरि यता
हाम्रो दाइहरूको 3 वर्षको टिआरसी आएको छ भर्खरै। सबैको अनुहार उज्यालो भएको छ। हाम्रो बुढो एकदम
सरब्रोहरू सबै यता हुनुहुन्छ इन्जोयमेन्ट हान्दै। You guys can see here हाम्रो केटाहरू चाहिँ उतातिर अलिक पर बसिरहेको छन् होइन, फोटो खिचिराख्नु हो है जनक ह्यान्सीले। अनि यता हाम्रो भाइ पनि छ ह्यान्सी, टक्क आज कोट सर्ट लगाएर। मलाई मोमो खान मन लाग्छ भाइ।
मोमो खान भनेपछि नेपाल मिनी मार्टमा जानुपर्छ।
अघि त उता साइडमा छ।
यहाँ
यहाँ होइन, उता गएपछि।
नेपाल मिनी मार्टमा पाइन्छ नि।
अब चाहिँ यहाँ फेरि रेड लाइट बोल्यो, हामी चाहिँ ट्याक्क ग्रिन बोलेपछि जान्छौँ। So many to must need to wait here for while. बाँकी मार्छ पैसा तिराउँछ यहाँ त।
कहाँ छिराउँछ?
ल फाइन तिराउँछ यहाँ जेब्रा क्रसिङबाट नकाटेपछि लाइट बोलेको बेलामा भाग्यो भने। इन्डिया हो र यो, सिभिक सेन्स भन्ने पनि नाम हुन्छ। सो हामी चाहिँ यहाँ छौँ। ल केही किनेर खानु पर्ने हुन्छ। सो यता आएको छ होइन। ल ओ भाइ के ल्यायो? हँ के हो त्यो? ल यस्तै छ video. Make sure that like and subscribe my YouTube channel everyone. Keep loving, keep supporting. अर्को भिडियोमा फेरि भेटौँला। See you, bye bye है त।